अफरोड सेगमेन्ट भन्दा बित्तिकै हाम्रो दिमागमा डर्ट बाइकको सम्झना आउँछ। नआओस् पनि किन, प्रत्येक नेपाली युथको एउटै चाहना भनेको राम्रो अफरोडिङ बाइक किनेर नेपाल टुर गर्नु हो। पछिल्लो समयमा हिरो मोटोकर्पले आफ्नो डर्ट बाइक सेगमेन्टमा हिरो एक्सपल्स 200T बजारमा ल्याएको छ र अफोर्डेबल प्राइसमा उपलब्ध छ। डर्ट बाइकको सेगमेन्टमा क्रस फायर सिरिज र हार्टफोर्ड सिरिज नेपालको प्रचलित कम्पनी मानिन्छ। आजको भिडियो नेपालमा हाल पाइने 5 उत्कृष्ट डर्ट बाइकको प्राइस र डिटेल डिस्क्रिप्सनको बारेमा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस्, धेरै ढिला नगरी आजको टपिकलाई सुरु गरौँ। हाम्रो पहिलो नम्बरमा रहेको dirt bike cross fire XZ 450 RR off-road रहेको छ। यस बाइकको इन्जिन स्पेसिफिकेसनतर्फ जानुपर्दा 450 सिसीको Zongshen OHC 4 stroke single cylinder water cool BS4 engine लगाएको छ। यो बाइकको कार्बोरेटर 30 एमएमको लगाइएको छ भने स्टार्टिङ मेकानिजम चाहिँ सेल्फ स्टार्ट मात्र दिएको छ। यस बाइकको म्याक्स पावर 26.1 एचपीको छ भने ट्विन स्पेयर पेरिमिटरको फ्रेम प्रयोग गरिएको छ। यस बाइकमा 5 स्पिडको इन्टरनेसनल सिफ्ट प्याटर्नको गियर बक्स दिएको देख्न सकिन्छ भने फ्रन्टमा हाइड्रोलिक सिस्टमको 910 एमएमको फुल्ली एडजस्टेबल फक्स दिएको छ। रियर साइडमा हाइड्रोलिक प्याटर्नकै piggy back reservoir fully adjustable 500 एमएमको मोनोसक दिएको छ। ब्रेकिङतर्फ जानुपर्दा यस बाइकमा फ्रन्टमा 240 एमएमको single disc hydraulic piston caliper दिएको छ भने रियरमा 230 एमएमको सिङ्गल डिस्क हाइड्रोलिक ब्रेक देख्न सकिन्छ। यस बाइकको फ्युल ट्याङ्क क्यापेसिटी भनेको 6.7 लिटरको छ र हाल नेपालमा यस बाइकको मूल्य 8 लाख जति पर्न आउँछ। हाम्रो लिस्टमा सेकेन्ड नम्बरमा रहेको bike cross fire XZ 250 RR off-road रहेको छ। यस बाइकमा 4 stroke single cylinder water cool 4 भल्भको 250 सिसीको इन्जिन लगाएको छ भने यो बाइक BS4 compliant नै हो। यस बाइकमा डेलन 2 कम्पनीको 34 एमएमको कार्बोरेटर देख्न पाइन्छ। यस बाइकको म्याक्सिमम पावर भनेको 30.15 एचपीको छ र 5 स्पिड इन्टरनेसनल सिफ्ट प्याटर्नको गियर बक्स आउने गर्छ। सस्पेन्सनतर्फ जानुपर्दा 910 एमएमको फुल्ली एडजस्टेबल हाइड्रोलिक फक्स फ्रन्टमा दिएको छ भने 500 एमएमको फुल्ली एडजस्टेबल हाइड्रोलिक पिगीब्याक रिजर्भरवाला मोनोसक सस्पेन्सन दिएको छ। यस बाइकमा 240 एमएमको डिस्क फ्रन्टमा र 230 एमएमको सिङ्गल डिस्क रियर साइडमा दिएको छ र यी दुवै साइडको ब्रेकिङ मेकानिजम चाहिँ हाइड्रोलिक च्यानल नै छ। 6.7 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी भएको यो बाइकको नेपालमा 6,10,000 पर्न आउँछ। हाम्रो थर्ड नम्बरमा रहेको बाइक छ क्रस फायरकै GR7 मोडलको। यस बाइकको इन्जिन स्पेसिफिकेसनको कुरा गर्नुपर्दा यस बाइकमा 4 stroke liquid cool engine दिएको छ। 249.6 सिसीको डिस्प्लेसमेन्ट भएको यो बाइकमा 30 एमएमको कार्बोरेटर रहेको छ र यो बाइकले 30.15 बिएचपीको पावर प्रड्युस गर्न सक्छ। यस बाइकको टर्क भनेको 23 न्युटन मिटरको छ भने यस बाइकमा 6 स्पिड गियर बक्सकै इन्टरनेसनल ट्रान्समिसनवाला गियर बक्स राखेको छ। सस्पेन्सन चाहिँ यसको टेलिस्कोपिकवाला दिएको छ भने ब्रेकिङ सिस्टम चाहिँ वेभी डिस्क ब्रेक मात्र राखेको छ। यस बाइकको टोटल फ्युल ट्याङ्कको क्यापेसिटी गर्नुपर्दा 10 लिटरको दिएको छ भने ब्रेकिङतर्फ जानुपर्दा फ्रन्टमा र रियरमा दुवैतिर ब्रेम्बो ब्रेकिङ भन्ने दिएको छ र यो बाइकको कर्ब वेट चाहिँ 107 केजीको रहेको छ। साथै यो बाइकको प्राइस नेपालमा 5,27,000 रुपियाँ पर्न आउँछ। हाम्रो फोर्थ नम्बरमा रहेको बाइक छ हार्टफोर्ड कम्पनीको VR 200 H। यस बाइकको इन्जिन स्पेसिफिकेसनको बारेमा कुरा गर्नुपर्दा यस बाइकमा 200 सिसीको 4 stroke single cylinder OHV .2 valve per cylinder भएको एयर कुल्ड इन्जिन आउने गर्दछ। यस बाइकमा इलेक्ट्रिक स्टार्टिङ मेकानिजम दिएको छ भने 19.1 बिएचपीको पावर 7500 आरपिएममा दिने गर्दछ भने 10.9 न्युटन मिटरको टर्क चाहिँ 6000 आरपिएममा दिने गर्दछ र यो बाइकमा 5 स्पिड गियर बक्सकै प्रयोग गरेको छ भने टेलिस्कोपिक फक्स चाहिँ दिएको छ अगाडिपट्टि। साथै रियर सस्पेन्सनमा मोनो सस्पेन्सन दिएको पाइन्छ। यस बाइकको ब्रेकिङ सिस्टममा जानुपर्दा single disc with one piston क्यालिबरको फ्रन्टमा र रियरमा पनि single disc with one piston क्यालिबरकै braking system लागेको छ। यस बाइकमा 12 लिटर्सको म्यासिभ फ्युल ट्याङ्क दिएको छ भने नम्बर अफ गियर चाहिँ 5 स्पिड गियर नै राखेको छ र यो बाइकको नेपालमा प्राइस 4,02,000 पर्न आउँछ। हाम्रो लिस्टमा फिफ्थ नम्बरमा रहेको बाइक अपोलो कम्पनीको छ। यस बाइकको मोडल अपोलो ओरिजिन RX 250 हो र यसको इन्जिन स्पेसिफिकेसनको बारेमा कुरा गर्नुपर्दा यस बाइकमा 250 सिसीको single cylinder four stroke liquid cooled engine दिएको छ, जुन चाहिँ BS4 compliant नै आउने गर्दछ। यसको फ्युल डेलिभरी सिस्टम चाहिँ कार्बोरेटरकै छ भने इग्निसन सिस्टम चाहिँ सिडिआईकै राखेको छ। यस बाइकमा 5 स्पिड गियर बक्सको युज गरिएको छ भने ट्रान्समिसन च्यानल चाहिँ चेनकै दिएको छ। फ्रेमिङको कुरा गर्नुपर्दा ट्विन स्पियर हेभी ड्युटी स्टिलको यसमा फ्रेम लगाएको छ भने इन्भर्टेड फर्क्स चाहिँ यसमा सस्पेन्सन अगाडिपट्टि युज गरिएको छ। साथै रियर साइडमा मोनोसकको एडजस्टेबल सक्स युज गरिएको छ। यस बाइकको ब्रेकिङ मेकानिजमको कुरा गर्नुपर्दा अगाडि र पछाडि दुवै साइडमा सिङ्गल सिङ्गल डिस्ककै डिस्क ब्रेक दिएको छ भने यस बाइकको कर्ब वेट भनेको 128 केजी रहेको छ। 7 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी भएको यो बाइकको नेपालमा हाल पर्ने प्राइस भनेको 3,16,000 रुपियाँ छ। आजको भिडियोमा यति नै साथीहरू। यदि हजुरहरूलाई भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनुहोला। साथै आफ्नो केही सुझाव सल्लाह भए कमेन्ट बक्समा छोडिदिनुहोला।